सबैजनालाई जय मसीह। आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। विश्वभरिबाट हामीसँग सेवकाई गर्नलाई जोडिनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। आज मिति 2077 साल असोज 17 गते तदनुसार अक्टोबर 3 2020 मा यहाँहरू सबैलाई स्वागत गर्दछु। आउनुहोस्, आजको सेवा सङ्गतिलाई सुरु गर्नुभन्दा पहिला सुरु हामी परमेश्वरको हातमा सुम्पिनेछौँ। आजको सेवा सङ्गतिको पहिलो प्रार्थनाको भाग म आफै अगुवाई गर्नेछु। जीवित परमेश्वर, म हजुरलाई धन्यवाद दिन्छौँ। तपाईँ महिमित हुनुहोस्। आजको दिनसम्म तपाईँ परमेश्वरले म लगायत मेरो परिवार अनि मण्डली परिवारका सम्पूर्ण सदस्यहरू विश्वभरिमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित राख्नुभएको लागि हजुरलाई धन्यवाद दिँदछु। प्रभु, तपाईँ महिमित हुनुहोस् र उचालिनुहोस्। यो समय र यो अवसरको लागि धन्यवाद छ प्रभु। हामीहरू तपाईँ परमेश्वरको महिमाको निम्ति सेवकाई गर्नलाई जुरेका छौँ प्रभु। हामी सबैमाथि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँको आत्माले डोराउनुहोस् भनिकन म बिन्ती प्रार्थना गर्दछु। आज गाउने भजन कोरसहरूबाट तपाईँको महिमा हुन सकेको होस् अनि प्रभु यीशु आजको भजन ल्याउनु हुने आफ्नो दासलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। उहाँलाई तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर हजुरले नै अगुवाई गर्नुहोस्। दाजुभाइ सङ्गति, दिदीबहिनी सङ्गति, बाल सङ्गतिलाई पनि तपाईँ परमेश्वरको हातमा राख्छौँ। सबै प्रार्थनाका सेवकाईहरू, सबै किसिमका हामीहरूका मण्डलीभित्र हुने सबै काम कुराहरूलाई पनि हजुरको हातमा राख्छौँ। हजुरले नै सहायता गर्नुहोस् र अगुवाई गर्नुहोस्। सबै अर्जी बिन्ती प्रार्थना चढाउँछौँ जीवित यीशु ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस्, आजको सेवा सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। एउटा भजन गाएर आजको भजनलाई लिड गर्नलाई हामी क्वायर टिम सँगसँगै गर्नेछौँ। उहाँले नै हामीलाई लिड गर्नुहुनेछ।
सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हजुरहरू सबैलाई हामी स्वागत गर्दछौँ आजको साप्ताहिक सङ्गतिमा। आउनुहोस्, हामी सबैजना मिलेर भजन नम्बर 474 गाएर प्रभुको महिमा गर्नेछौँ।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय।
सृष्टिको रक्षक तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 सब संसार जलेर जानेछ, टल्ने छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार जलेर जानेछ, टल्ने छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, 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 हालेलुया। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। हालेलुया, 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 हालेलुया।
आउनुहोस्, हामी यतिखेर परमेश्वरलाई प्रशंसा आराधना गर्नेछौँ। आराधनामा जानुभन्दा पहिला सुरु हामी उहाँलाई प्रशंसा गर्नेछौँ र भजन सङ्ग्रह 103 को 1 देखि 5 सम्म हामी हेर्नेछौँ। म हजुरहरूको लागि पढिदिनेछु। भजन सङ्ग्रह 103 को 1 देखि 5 सम्म हजुरले हेर्न सक्नुहुनेछ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर।
हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुनेछ र तेरा सबै रोगहरू निको पार्नुहुनेछ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुनेछ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आमेन। आउनुहोस्, आजको यो प्रशंसालाई हामी प्रशंसा गर्नेछौँ। प्रशंसामा जानुभन्दा पहिला हामी सङ्गीत झुन्डलाई सुम्पनेछौँ। उहाँले नै हामीलाई प्रशंसामा डोराउनुहुनेछ।
आउनुहोस्, हामी यो समयमा परमप्रभुलाई महिमा दिनेछौँ। म हजुरहरूको लागि बाइबलबाट केही खण्डहरू पढ्नेछु। परमप्रभुलाई स्तुति चढाओ, परमप्रभुको प्रशंसा गर। उहाँले दरिद्रहरूको प्राणलाई दुष्टहरूको हातदेखि छुट्याउनुहुन्छ। यर्मिया 20:13 यसरी भन्दछ। म परमप्रभुको महान कृपाको प्रशंसा सधैँको निम्ति गाउनेछु। आउनुहोस्, हामी यो समयमा हाम्रो परमेश्वरलाई आराधना दिनेछौँ। उहाँलाई गीतहरूदेखि, हाम्रो महिमा, हाम्रो प्रशंसाका गीतहरूदेखि आज उहाँलाई हामी मुकुट पहिराउनेछौँ। हामी सबैजनाले कोरस नम्बर 233 गाएर उहाँको नाउँलाई उचाल्नेछौँ। मुकुट पहिराउँछु थुमा तपाईँलाई, मुकुट पहिराउँछु थुमा तपाईँलाई, तपाईँकोमा अधिकार छ साँच्चै नै हाम्रो आत्माको, हाम्रो शरीरको रोगलाई निको पार्ने प्रभु तपाईँ हुनुहुन्छ।
हृदय तपाईँको
हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ प्रभु।
स्तुति प्रशंसाको लिएर तपाईँको चरणमा म धन्यवाद हृदय लिएर आउँदछु।
तपाईँलाई सबै कुराको निम्ति आदर, महिमा, प्रशंसा हामी भन्दछौँ।
धन्यवाद सबै कुराको लागि तपाईँले मेरो जीवनमा गर्नुभएको अनुग्रहको परमेश्वर, मण्डलीमा मलाई दिनुभएका सबै आशीर्वादहरूको लागि तपाईँ म सरको
हे परम प्रभु परमेश्वर, तपाईँ साँच्चै महान हुनुहुन्छ। तपाईँ जस्तो अरू कसैको विषयमा हामीले सुनेका छैनौँ।
तपाईँको आशिष पराउनु साँच्चै मेरो जीवनमा के लाउला के खाउला के पिउला भन्ने हरेक कुराको चिन्ता मैले गर्नु परेको छैन।
तपाईँ बाहेक अरू ईश्वर छैन। साँच्ची नै तपाईँ बाहेक अरू कोही पनि छैन प्रभु। तपाईँमा मात्र मुक्ति हामीले पाउँदछौँ अनि तपाईँको त्यो नाउँलाई हामी सदा सर्वदा महिमित भन्नेछौँ।
छुटाउनु तपाईँ हामीलाई छुनुहुनेछ परमेश्वर। तपाईँ नै पवित्र हुनुहुन्छ। धन्यवाद। नाउँलाई उच्च
तपाईँको नाउँमा मुक्ति छ प्रभु।
तपाईँ मात्रै
येशूलाई होस्।
येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन।
साँच्ची नै उहाँको नाउँलाई सदा सर्वदा महिमा भएको होस्। सारा जगतको सृष्टिकर्ता, पृथ्वी अनि स्वर्ग बनाउनुहुने त्यो महान परमेश्वरलाई हामी महिमा दिनेछौँ। उहाँको नाउँ सबै कुराभन्दा माथि छ अनि आज त्यो नाउँको घोषणा गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। तपाईँलाई धेरै धन्यवाद भएको होस् प्रभु। तपाईँलाई नै सारा आदर, सारा महिमा अनि प्रशंसा चढाउँदछौँ। प्रेम गर्ने अनि उद्धार गर्ने येशू तपाईँको नाउँमा, आमेन।
आउनुहोस्, हामीहरू सूचना सुन्नेछौँ। महिला सङ्गति, युवा सङ्गति, पुरुष सङ्गति, किशोर किशोरी सङ्गति, जुमिनार क्लब नियमित रूपमा भइरहेको छ। सबैले जुममा जोडिदिनु होला। बाल सङ्गति हरेक शनिबार आराधना सङ्गतिपछि अथवा 3:30 बजे हुनेछ। सबैजनाले आफ्नो आफ्नो नानी बाबुहरूलाई जुममा जोड्नलाई सहायता गर्न सक्नुहुनेछ। भोलि आइतबार पास्टर चित्रा थिङको आमाको स्मृति सभा हुन गइरहेको छ। उहाँहरूको लागि हजुरले प्रार्थनामा सम्झिदिनु होला। हरेक शुक्रबार 3:30 बजे प्रार्थना सङ्गति हुनेछ। हजुरहरू सबैजना जुम एप मार्फत जोडेर सेवकाईमा जोडिन सक्नुहुनेछ। हरेक आइतबार 10:30 बजे अङ्ग्रेजी सङ्गति हुनेछ, हजुरहरू जोडिन सक्नुहुनेछ। सबै शाखा मण्डली र सङ्गतिका लागि पनि प्रार्थनामा सम्झिदिनुहोला र मण्डलीका सबै रोगी बिरामीहरूलाई हजुरहरूले सङ्गति प्रार्थनामा सम्झिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। भेटी तथा दशांशहरू उठाउनेछौँ। हजुरहरूले आफ्नो आफ्नो घरमै आफ्नो भेटी र दशांशहरू सुरक्षित राख्नुहोला अथवा आफ्नो आफूलाई पाएक परेको बेलामा हाम्रा मण्डलीको पास्टर तथा हाम्रो एकाउन्टेन्ट भाइलाई भेटेर दिन सक्नुहुनेछ। आउनुहोस्, हामी भेटी दशांश उठाउनेछौँ। भेटी र दशांशको लागि क्वायर टिमले हामीलाई अगुवाई गर्नुहुनेछ।
तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो हृदय ढाक्नुहोस्। तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो हृदय ढाक्नुहोस्। तपाईँको रूपमा बन्दी हुन चाहन्छु, तपाईँको रूपमा बन्दी हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो हृदय ढाक्नुहोस्।
आउनुहोस्, अहिले भर्खर सुनिएको सूचना भेटी र दशांशको लागि म आफै प्रार्थना गर्नेछु। आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँ महिमित हुनुहोस् र उचालिनुहोस्। हामीलाई तपाईँ परमेश्वरको महिमाको निम्ति यो अवसर दिनुभयो, तपाईँलाई धन्यवाद छ। हामीहरूले तपाईँ परमेश्वरको नाउँमा सानोभन्दा सानो भेटी दशांशहरू छुट्याएका छौँ। यो दशांश भेटीहरूबाट तपाईँ परमेश्वरको महिमा हुन सकेको होस्। यो भेटी र दशांशले प्रभु दिनदुखी गरिब टुहुराहरूलाई सुसमाचार सुनाउनलाई, तपाईँ परमेश्वरमा ल्याउनलाई तपाईँले सहायता गर्नुहोस्। सुसमाचार नपुगेको ठाउँहरूमा सुसमाचार सुनाउनको लागि प्रायोजनमा ल्याउन सकौँ भनिकन म बिन्ती प्रार्थना गर्दछु। यो दशांश भेटीमा प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्। सबैको कमाइको स्रोतहरूमा, आम्दानीको स्रोतमा, परिश्रमको हातहरूमा आशीर्वाद दिनुहोस्। प्रभु यीशु, म बिन्ती प्रार्थना गर्दछु। अनि आजको वक्ता जसले तपाईँ परमेश्वरको वचन ल्याउँदै हुनुहुन्छ, उहाँलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। पवित्र आत्मा परमेश्वर हजुरले नै उहाँलाई अगुवाई गर्नुहोस्। उहाँको मुख र बिन्दुबाट जुन वचनहरू तोड्नुहुनेछ, पवित्र आत्मा सुन्ने र सुनाउने दुवैको माझमा तपाईँ हुनुहोस् भनिकन म बिन्ती प्रार्थना गर्दछु। सबै महिमा, आदर, भक्ति र प्रशंसा तपाईँलाई चढाउँछौँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस्, यतिखेर हामीहरू वचनको भागमा आइपुगेका छौँ। आजको वचन हाम्रा स्थानीय पास्टर जेम्स राईद्वारा हुनेछ। नेपाल तथा विश्वभरिबाट हामीसँग सेवकाई गर्नलाई जोडिनुभएका दाजुभाइ दिदीबहिनीहरू र मण्डली परिवारलाई वचनको लागि अनुग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।
सबैलाई जय मसीह। मलाई थाहा छ आज हामी यस आराधना सङ्गतिमा उपस्थित भएका छौँ। माइकल भाइ लगायत हाम्रो कोयर ग्रुपलाई धेरै धन्यवाद छ, मिठोसँग आराधनामा हामीलाई अगुवाई गर्नुभएको छ। अहिले यतिखेर हामीले वचनको निम्ति हामी तयार भएर आएका छौँ। मैले यहाँलाई थाहा छ, पहिला अर्थात् गएको हप्तामा याकुबको पुस्तकबाट वचन बोलिरहेको छु र याकुबको पुस्तक चाहिँ आज हामी दोस्रो श्रृङ्खलामा गएका छौँ। पहिलो अध्यायको दोस्रो श्रृङ्खला, अर्थात् हामी आज याकुबको पुस्तक 1 अध्यायको 19देखि तल हामी 27 सम्म हेर्नेछौँ। विश्वभरिबाट र घर घरबाट लिभिङ बाप्टिस्ट मण्डलीको लिभिङ टिभी, लिभिङ अनलाइन टिभीबाट हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै म अगाडि बढ्नेछु। आउनुहोस्, मसँगै तपाईँहरूले बाइबल छ भने खोल्न सक्नुहुन्छ र याकुबको पुस्तक तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, म एकपटक सरै पढ्छु। याकुबको पुस्तक 1 अध्यायको 19देखि हामी तलतिर हेर्नेछौँ। याकुबको पुस्तक 1 अध्यायको 19देखि तलतिर। मेरो प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र सिकाउनमा धिमा हुनुपर्छ। किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसकारण सबै फोहोर कुरा र समस्त दुष्टलाई हटाओ र तिनीहरूका हृदयका खोपिरहेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्नु सक्नुहुन्छ। 22 पद, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। 23 पद, कुनै मानिस वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वातन्त्र्य दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयको धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ छ। 27 पद, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। यस वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिउन्। हामी सबैले भनेछौँ, घर घरबाट विश्वबाट जोडिएर रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले आमेन, आमेन। यहाँ यसको शीर्षक चाहिँ तपाईँले हेर्नु भने बाइबलमा चाहिँ सुन्नु र गर्नु भनेको छ। वास्तवमा अस्ति नै मैले तपाईँलाई भनिसकेको छु, याकुबको पुस्तक चाहिँ, अर्थात् याकुबको पुस्तक चाहिँ तपाईँ र मैले त्यसको पृष्ठभूमि, त्यसको ब्याकग्राउन्डको विषयमा मैले तपाईँलाई भनिसकेको छु। किनभने यो याकुब आफैले लेखेको, अर्थात् यो याकुबको आफैले लेखेको हुन्। यो लेख्ने भाइ चाहिँ याकुब थिए, तिनवटा याकुबहरू थिए, मैले त्यसको विषयमा बताएँ। अनि योमा लेख्ने मेन उद्देश्य चाहिँ विश्वास सँगसँगै काम पनि हुनुपर्छ, सन्तुलन हुनुपर्छ। हामी विश्वास गर्छौँ र विश्वास अनुसारको हाम्रो व्यावहारिक जीवन पनि हुनुपर्छ, व्यवहारमा पनि त्यो स्पष्ट देखिनुपर्छ। यसले फेरि अर्थ गलत नलाओस्, विश्वासपछि काम, विश्वास गरिसकेपछि काम भएन भने चाहिँ अर्थात् कामले चाहिँ स्वर्ग जान्छ भन्नु खोजेको पनि होइन। त्यसकारण हाम्रो जीवनमा देखा पर्नुपर्छ भन्ने कुरा थाहा। विश्वासद्वारा हामीले मुक्ति निश्चित छ, मुक्ति हाम्रो निम्ति ग्यारेन्टी छ। तर मुक्ति पाएका भन्छौँ भने हाम्रो जीवनबाट त्यो विश्वासको व्यवहार पनि, विश्वासद्वारा गरिएका, विश्वासमा पलाएका व्यवहारहरू पनि हाम्रो जीवनमा आउनुपर्छ, अर्थात् ख्रिस्टकै जस्तो हाम्रो जीवनमा आउनुपर्छ भन्ने कुरा मैले भनिसकेँ। त्यसकारण अस्तिको विषयमा मैले तपाईँलाई तिनवटा खण्ड कुराहरू लिएर एउटा शीर्षमा बोलेको थिएँ। आज पनि म यो 19देखि 27 सम्मको खण्डलाई हेरेर यहाँहरूको अगाडि तिनवटा कुरा लिएको छु। यसको आजको मूल विषयवस्तु चाहिँ अर्थात् शीर्षक चाहिँ ख्रिस्टमा असल आचरण हुनैपर्छ। यदि ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू हौँ भने दाजुभाइ तथा दिदीबहिनीहरू, हामी हाम्रो जीवनमा असल ख्रीष्टको असल आचरण हुनैपर्छ। आजको विषयवस्तु चाहिँ यो हो। त्यसकारण यहाँ यदि तपाईँ र मैले हेऱ्यौँ भने ख्रीष्टमा असल आचरण हुनको लागि चाहिँ पहिलो कुरा चाहिँ तपाईँ र मैले के थाहा पाउनुपर्ने हुन्छ भने ख्रीष्टको वचन नम्रतापूर्वक धारण गर्नुपर्छ। यदि ख्रीष्टमा अर्थात् ख्रीष्टमा असल आचरण हाम्रो जीवनमा हुनुपर्छ भने तपाईँ र म के हुनु पर्यो? पहिलो कुरा चाहिँ ख्रीष्टको वचन नम्रतापूर्वक धारण गर्नु पर्यो। यदि ख्रीष्टमा असल धारण, असल आचरण धारण अर्थात् व्यवहार धारण गर्नु हो भने यहाँ 19 पदलाई हामीले हेऱ्यौँ भने, मेरा प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ। प्रत्येक मानिस, यसको मतलब प्रत्येक विश्वासी, प्रत्येक तपाईँ र म, हामी के हुनु पर्यो? बोल्नमा ढिलो अर्थात् रिसाउनमा धिमा, सुन्नमा छिटो। यहाँलाई थाहा छ, मेरो एउटा बानी चाहिँ साह्रै खराब छ। हुनु त हजुरहरूको म पास्टर हुँ, मैले यो कन्फेस पनि गर्छु, मैले चाहिँ धेरै बोल्ने मान्छे, अरूको कुरा सुन्न अलिक कमी मान्छे। तर अब अहिले म अभ्यास गर्दैछु, धेरै थोरै, धेरै कमी बोल्ने र धेरै कुरा सुन्ने। अनि बोल्दा पनि के बोल्ने? परमेश्वरको वचन मुताबिक सत्य कुरा बोल्ने। रिसाउन धिमा भनेको, ढिलो भनेको हामी भर्सक रिसाउँदै नरिसाउने, रिसाए पनि रिसाउनमा अलिकति हामी गम्भीर भएर ढिलो रिसाउने। यहाँ 19 पद अनुसार हामीले त्यही पाउँछौँ। 19 पदले हामीलाई धेरै सुन्ने कुरा, छिटो सुन्ने कुरा, धेरै र थोरै र थोरै बोल्ने र सत्य बोल्ने कुरा, र अर्को कुरा चाहिँ तपाईँहरूमा रिसाउने, भर्सक रिसाउँदै नरिसाउने, रिसायो भने पनि हामी थोरै रिसाउने। हुन त धर्मशास्त्र बाइबलमा येशू ख्रीष्ट पनि रिसाउनु भएको छ। यसको मतलब तपाईँ र म रिसाउनु पर्छ, तर यस्तो कुरामा रिसाउनु, कसैले ख्रीष्टको बर्खिलापमा अर्थात् हाम्रो धर्मशास्त्रको विरुद्धमा वा कुनै पनि व्याभिचार कुविचार गरेर तपाईँ र मलाई त्यतातिर लाँदैछ, शैतानिक कुरातिर लाँदैछ, दियाबलसको काममा हामीलाई खटाउँदैछ भने त्यो कुरामा तपाईँ र म रिसाउनु पर्छ। तर रिसाउँदा हामी बुद्धिमानीपूर्वक रिसाउनुपर्छ। त्यसकारण यहाँ पहिलो कुरा के भन्छ? तपाईँ र म एक कुरा यदि ख्रीष्टमा असल आचरण हुनु हो भनेदेखि चाहिँ पहिलो कुरा ख्रीष्टको वचन नम्रतापूर्वक धारण गर्नुपर्छ। वचन नम्रतापूर्वक भनेको के हो? एकदम मिजासिलो तरिकाले नम्र भएर, विनम्र भएर तपाईँ र मैले परमेश्वरको वचन धारण गर्छ। यदि परमेश्वरको वचन विनम्रसँग धारण गऱ्यौँ भने, ख्रीष्टको वचन विनम्र साथ धारण गऱ्यौँ भने नि दाजुभाइ तथा दिदीबहिनीहरू, हामी ख्रीष्टको असल आचरणमा परिवर्तन हुँदै जानेछौँ। तपाईँ र मेरो परिवर्तनले तपाईँ र मेरो घर परिवर्तन हुन्छ, तपाईँ र मेरो परिवर्तनले तपाईँ र मेरो समाज परिवर्तन हुन्छ, तपाईँ र मेरो परिवर्तनले तपाईँ र मेरो मण्डलीका विश्वासी र मण्डलीका दाजुभाइ दिदीबहिनी परिवर्तन हुन्छ। र परमेश्वरको ध्येय अर्थात् मिसन, परमेश्वरको सुसमाचार अर्थात् परमेश्वरले छोड्नुभएको सुसमाचारहरू बिस्तारै हाम्रो जीवनबाट प्रज्वलित हुँदै जान्छ, बगेर जान्छ र परमेश्वरमा धेरै मानिसहरूले विश्वास गर्नेछ। त्यसकारण पहिलो कुरा यहाँलाई मैले भनिसकेको छु, यदि ख्रीष्टमा असल आचरण हुनुपर्छ भने तपाईँ र म पहिलो कुरा चाहिँ ख्रीष्टको वचन विनम्रसँग नम्रतापूर्वक धारण गर्नुपर्छ। यहाँ 19 देखि 20, 21 पदसम्म हेऱ्यौँ भने यो कुरा लेखिएको छ है। 20 पदले भन्छ, यसरी भन्छ, रिस परमेश्वरको धार्मिकतालाई लत्याउने कुरा हो, होइन? रिसले चाहिँ परमेश्वरको धार्मिकतालाई लत्याउँछ, होइन? परमेश्वरलाई नजिक हुनुबाट हामीलाई वञ्चित गराउँछ। 21मा हेऱ्यौँ भने, तपाईँ र मैले 21मा हेऱ्यौँ भने 21 पदले के भन्छ भने फोहोर कुरा र दुष्ट कुराहरूलाई घटाउने कुरामा जोड दिन्छ। तपाईँ र मैले 21 पदले भन्छ, 20 र 21ले भन्छ, किनभने मानिसहरूको रिस परमेश्वरको धार्मिकतालाई लत्याउँछ, यसकारण सबै फोहोर कुरा र समस्त दुष्टलाई हटाऊ र तिमीहरूका हृदयमा रोपिरहेको वचन नम्रतापूर्वक धारण गर। तपाईँ र मैले परमेश्वरले रोप्नु भएको वचन नम्रसँग धारण गर्नु भनेको के हो? तपाईँ र मैले केही कुरा हाम्रो जीवनमा, हाम्रो शरीरमा ढाक्नु हो। धारण गर्नु भनेको हाम्रो शरीरलाई ढाक्नु हो। त्यसकारण तपाईँ र म के गर्नु छ? हामी छिटो सुन्ने, थोरै र साँचो बोल्ने र रिस गर्न एकदम ढिलो गर्ने बानी तपाईँ र मैले गऱ्यौँ भने ख्रीष्टको वचन नम्रतापूर्वक धारण गर्न सक्छौँ र हामी ख्रीष्टको असल चरित्रमा निर्णय हुँदै जानेछौँ है, निर्माण हुँदै जानेछौँ। रिस र आचरण है, आचरणलाई विकास गर्दै जानु, रिसलाई कमी गर्दै जाने र हाम्रो असल आचरणलाई विकास गर्दै लानुपर्छ, जसले ख्रीष्टको महिमा र मिसन र सुसमाचारको कार्य हुनेछ। तपाईँ र म जब ख्रीष्टको वचन नम्रतापूर्वक धारण गर्छौँ, हाम्रो जीवनमा नम्रताले बास गर्छ, हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ अनि त्यस कामद्वारा चाहिँ परमेश्वर येशू ख्रीष्टको महिमा हुन्छ पहिलो कुरा। दोस्रो येशू ख्रीष्टको मिसनको काम हुन्छ अर्थात् काम हुन्छ। तेस्रो कुरा सुसमाचार हुन्छ र मानिसहरू नचिनेका, नसुनेका, कि ख्रीष्टलाई नपछ्याएका मानिसहरूले तपाईँ र मेरो जीवनबाट के गर्नेछ? मुक्ति पाउनेछ। यदि हामीले हाम्रो जीवनलाई र बोलीचाली र व्यवहारलाई ख्रीष्टको नमुना देखाउन सक्यौँ भने, ख्रीष्टको वचन नम्रतापूर्वक धारण गऱ्यौँ भने, धारण गर्नु भनेको चाहिँ ख्रीष्टको शिक्षामा, ख्रीष्टको वचनमा हाम्रो जीवनले, वचनले हाम्रो जीवनलाई पूर्ण रूपले ढाक्नु हो। त्यो पूर्ण रूपले ढाक्ने कुरा चाहिँ ख्रीष्टको शिक्षा र ख्रीष्टको वचनले, ख्रीष्टको के भन्छ चरित्रले हाम्रो जीवनलाई ढाक्नु चाहिँ वास्तवमा ख्रीष्टको वचनलाई धारण गर्नु हो। जब हाम्रोले पूर्ण रूपले ख्रीष्टको वचन र नम्रताले पवित्र आत्माको शक्तिद्वारा हामीले हाम्रो जीवनलाई के गर्छौँ, ढाक्छौँ अर्थात् छोप्छौँ भने हामी ख्रीष्टको वचनलाई धारण गर्दछौँ। अनि जब हामी ख्रीष्टको वचनले छोप्छौँ र धारण गर्छौँ, दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ याद गर्नुपर्ने कुरा चाहिँ त्यही हो। जब हामी हाम्रो जीवन ख्रीष्टको वचनले छोप्दछौँ, छिटो सुन्ने, थोरै र सत्य बोल्ने र रिस गर्न धिमा हुँदै जान्छ र ख्रीष्ट हाम्रा जीवनबाट प्रकट गर्नुहुनेछ। त्यसकारण ख्रीष्टको असल आचरण धारण गर्नको निम्ति तपाईँ र मैले के गर्नुपर्छ? पहिलो कुरा ख्रीष्टको वचन नम्रतापूर्वक धारण गर्नुपर्छ। यो कुरा तपाईँले 1 अध्यायको 19 देखि 21 पदसम्म हेर्नुभयो भने थाहा पाउनुहुन्छ। एफिसीको पुस्तक 4:26 यसरी भन्छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिनीहरू सबै रिस मरोस्। यसको मतलब हामी सबै मानिसहरू हामीसँग रिस छ, डाह छ, ईर्ष्या छ, त्यो आउँछ हामी कोही कोही बेला। म अगुवा पास्टर हो हजुरहरूको, तर पनि ममा त्यो कुरा आउँछ। तर हामीले घाम अस्ताउन अघि नै त्यो क्रोध र रिसलाई मारिहाल्नुपर्छ, अर्थात् क्षमा दिने दिने गरिहाल्नुपर्छ। पत्रुसको पुस्तक 2 अध्यायको 1 यसरी भन्छ, यसकारण सबै दुष्ट, सबै छलकपट र ईर्ष्याहरू र सबै निन्दाहरूलाई त्याग। दाजुभाइ तथा दिदीबहिनीहरू, छलकपट, दुष्ट, निन्दाहरूलाई त्याग्ने भनेको के हो? ख्रीष्टको वचन नम्रतापूर्वक धारण गर्नु हो। त्यसकारण ख्रीष्टको आचरणमा तपाईँ र म बनिनु हो भने, ख्रीष्टको आचरणमा तपाईँ र म वृद्धि हुँदै जानु हो भने तपाईँ र म के गर्नुपर्छ? पहिलो कुरा ख्रीष्टको वचन नम्रतापूर्वक धारण गर्नुपर्छ। दोस्रो कुरा ख्रीष्टको वचन पालन गर्नुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रीष्टको वचन पालन गर्नुपर्छ। 22 पदले भन्छ, यहाँ तपाईँले हेर्नुभयो भने, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैले धोका नदेऊ। 23 पदमा हेर्नुहोस् त, 22 पदमा तर वचन धारण गर्ने हो। त्यसकारण यहीँबाट मैले निकालेको ख्रीष्टको वचन धारण गर्नुपर्छ। ख्रीष्टको असल आचरणमा निर्माण हुँदै जाने हो भने दोस्रो कुरा चाहिँ ख्रीष्टको वचन धारण गर्नुपर्छ। ख्रीष्टमा असल आचरण हुनु हो भने ख्रीष्टको वचन पालन गर्नुपर्छ। ख्रीष्टको वचन पालन नगर्ने इसाईहरू नाउँ मात्राको इसाई हो, ढोगीहरू हुन्। त्यसैले याकुबले पद 22 वचन पालना गर्ने हो भने ढोगी र आफैले धोका दिने व्यक्तिको रूपमा चित्रण गरेको पाउँछौँ है। तपाईँ र म यदि हामी वचन पालन गर्दैनौँ भने तपाईँ र म चाहिँ आफै ढोगी हौँ। हामी तपाईँ र मैले आफैलाई धोका दिँदैछौँ। तर वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफैले धोका नदेऊ।
तपाईँ र मैले यहाँबाट गहिरो कुरा चाहिँ के थाहा पाउँछौँ भने, यदि ख्रीष्ट येशूलाई तपाईँ र मैले मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेका छौँ र मण्डली पनि गइरहेका छौँ, वचन पनि सुनिरहेका छौँ, कामहरू पनि हामीले चाहिँ अब हाम्रो जीवन सरल तरिकाले बिताइरहेका छौँ, तर वास्तवमै तपाईँ र म ख्रीष्ट येशूले दिनुभएको वचन पालन गरेनौँ भने तपाईँ र म चाहिँ आफूलाई धोका दिँदैछौँ। हामी स्वर्ग पाउनुको कुरो त धेरै टाढाको कुरा हो। हाम्रो जीवनमा आशिष र हाम्रो जीवनबाट अरू मानिसहरूले पनि आशिष पाउने छैन। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्दछु, यदि तपाईँ र म ख्रीष्टको वचन पालन गर्दैनौँ भने नाउँ मात्रैको क्रिस्चियन, ढोगी क्रिस्चियन, अर्थात् तपाईँ र म सांसारिक क्रिस्चियन, तपाईँ र म मेरो जीवनबाट ख्रीष्टको प्रतिध्वनि अर्थात् ख्रीष्टको जीवनशैली अर्थात् जीवन पद्धति कहिले पनि निस्केर आउँदैन र हाम्रो जीवनले अरू मानिसहरूलाई पनि असर पार्दैन भने तपाईँ र म नाउँ मात्रको इसाई, इसाई हुनु र नहुनुमा त्यसले कुनै तुक, कुनै अर्थ राख्दैन। त्यसकारण पावल यही भन्छ, यदि तिमी के अरे सरी याकुबले यही भन्छ, पावल भनेछु माफ गर्नुहोला, याकुबले यही भन्छ कि तिमीहरूले के भन्छ, तर वचन पालन गर्ने हौ, ख्रीष्टको वचन पालन गर्ने हुनै पर्छ। यदि परमेश्वरको वचन पालन गर्दैनौ भने तपाईँ र म चाहिँ आफैले धोका दिँदैछौँ। हजुरहरूलाई लाग्ला, मलाई लाग्ला, म कसैलाई धोका दिइरहेको छु, मेरो स्वार्थ पुरा गरिरहेको छु, मेरो अभिप्राय पुरा गरिरहेको छु, मेरो उद्देश्य पुरा गरिरहेको छु, तर होइन रहेछ। यहाँ हेर्दै हेर्दा तपाईँ मैले के थाहा पायौँ, हामी आफैले आफूलाई धोका पाइरहेका छौँ। तपाईँ र म आफैले आफैले धोकामा डुबिरहेका छौँ भन्ने कुरा चाहिँ तपाईँले मैले, त्यसकारण ख्रीष्टको वचन पालन गर्नै पर्छ यदि ख्रीष्टको असल आचरणमा निर्माण हुनु हो भने चाहिँ। हाम्रो मण्डलीहरूमा अहिले असल आचरण भएको अर्थात् ख्रीष्टको असल आचरणले बनिएको दाजुभाइ तथा दिदीबहिनी विश्वासीहरू पाउनु धेरै कम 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 हुँदै गइरहेको छ है। हाम्रो अगाडि ख्रीष्ट चाहिँ ठुलो हुनुपर्ने, तर हाम्रो अगाडि अहिले ख्रीष्ट सानो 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 हुँदै गइरहेछ। कतिजना हामी क्रिस्चियनहरूको अगाडि त ख्रीष्ट येशू त तपाईँ र मेरो निम्ति बिन्दु मात्रै हो। तपाईँ र मैले चाहिँ ख्रीष्ट येशूलाई तपाईँ र मैले गुडिया जस्तो खेलाइरहेका छौँ अहिले। दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो आफैलाई धोका दिए जस्तै हो। त्यसकारण 22 र 23 पदले भन्छ, 23 र 24 पदले भन्छ, भने अनुसार चाहिँ वचन पालन नगर्ने हो भने एक ऐनामा हेर्ने मानिस जस्तै हो। त्यो जब ऐनामा हेरेर ऊ एकदम आफूलाई मक्ख पर्छ, तर त्यो बिर्सिहाल्छ, बिर्सिन्छ। किनभने यहाँ हेर्नु, पढौँ त, तपाईँहरू पढौँ है, यसरी लेखिएको छ, म 23 पददेखि तल, कुनै मानिसको वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, त्यो वचन सुन्छ, वचन अनुसारको, ख्रीष्टले दिएको वचन अनुसारको, ख्रीष्टले दिएको आज्ञा अनुसार, अर्थात् धर्मशास्त्र, यो धर्मशास्त्र यहाँ देख्दै हुनुहुन्छ, यो धर्मशास्त्र उसले सुन्छ, हेर्छ, पढ्छ, तर पालन गर्दैन भने त्यो यस्तो मानिस हो। हेर्नुहोस् त यहाँ देख्दा त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ। ऐनामा तपाईँ र म हेर्छौँ, आफूलाई हेर्छौँ, आफ्नो अनुहार बिर्सिहाल्यौँ। यो यहाँ याकुबले अत्यन्तै व्यावहारिक विश्वास र काम, विश्वास र विश्वासले ल्याउने जीवनशैलीको बारेमा स्पष्ट बताएको छ। त्यसकारण दोस्रो कुरा चाहिँ ख्रीष्टमा असल आचरण धारण गर्नु हो भने, ख्रीष्टको असल आचरण धारण गर्नु हो भने चाहिँ ख्रीष्टको वचन पालन गर्नै पर्छ, दोस्रो कुरा। त्यसकारण त यहाँ 23 पदले हामीले स्पष्ट भन्छ है, वचन सुन्छ र पालन गर्दैन भने एकजना ऐना हेर्ने मानिससँग यहाँ याकुबले तुलना गर्छ। हामी त ऐना सधैँले बोकेर, हुनु त दिदीबहिनीले बोक्छ, तर सधैँ यतिकै गरेर त हामी हिँड्दैनौँ, जाँदैनौँ, किनभने कोही कोही बेला हेर्छौँ, त्यो हेरिन्जेल मात्र, हेरेपछि त बिर्सिहाल्छ है, एउटा छाया जस्तो मात्रै हो। कुनै पनि त्यहाँ मूर्त रूप छ अथवा एउटा ठोस कुरा छ, अब त्यहाँ एउटा ज्योति छ, अनि त्यो ज्योतिमाबाट आएकोले गर्दाखेरि एउटा छाया बनिन्छ। जब त्यो ज्योति हराउँछ, त्यो अर्थात् त्यो एउटा ठोस कुरा हराउँछ, त्यो ज्योति त्यो के अरे छाया हराइजान्छ। त्यस्तै मात्रै हुनेछ, त्यो आफूलाई धोका दिने हो। 24ले भन्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ, र त्यो के भन्छ हेर्नुहोस् है यहाँ, त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो बिर्सिहाल्छ। यदि तपाईँ र ख्रिस्टमा असल आचरण, ख्रिस्टको असल आचरणमा तपाईँ र म निर्माण हुनु हो भनेदेखि पहिलो कुरा चाहिँ, दोस्रो कुरा चाहिँ परमेश्वरको वचन अर्थात् ख्रिस्टको वचन तपाईँ र मैले के गर्नुपर्छ? पालन गर्नुपर्छ। त्यसकारण तपाईँ र म चर्च पनि जान्छौँ, प्रार्थना पनि निरन्तर गर्छौँ, होइन? याकूब त्यसै भए, तर हाम्रो जीवनमा कुनै पनि परिवर्तन, वचन अनुसारको जीवनशैली होइन, तपाईँ र मेरो वचन अनुसारको जीवनशैली, वचन अनुसारको काम, वचन अनुसारको व्यवहार, वचन अनुसारको बोलीचाली, वचन अनुसारको सोचाइ, वचन अनुसारको सहनशीलता हाम्रो जीवनमा छैन भने तपाईँ र मैले धोका दिँदैछौँ, ऐना मात्रै हेर्दैछौँ, वचन पालन गर्दैनौँ भने त्यसको मतलब छैन। किन हामीले अहिले आशिष पाउँदैनौँ? हाम्रो प्रार्थना किन सुनाइ हुँदैन? दाजुभाइ तथा दिदीबहिनीहरू, म यहीँबाट तपाईँलाई भन्न चाहन्छु, जहाँ घर घरबाट विश्वबाट हामीसँग जोडेर यस लिभिङ्ग ब्याप्टिस्ट मण्डलीको आराधनामा तपाईँ अहिले मद्वारा भएर एउटा वचन सुनिरहनु भएको छ भने हामी किन पाउँदैनौँ? वाइ? एकपटक आफै तपाईँले तपाईँलाई प्रश्न गर्नुहोस्, के साँच्चै यहाँ याकूबले भने जस्तो मानिसले वचन सुन्छ तर पालन गर्दैन? होइन, वचन पालन गर्दैन, वचन पालन गर्ने हो, धोका आफूले आफूले धोका नदियो। त्यसकारण यहाँ दोस्रो कुरा चाहिँ ख्रिस्टको वचन पालन गर्नुपर्ने हुन्छ। हामीले यहाँ जान्नुपर्ने कुरो चाहिँ त्यही हो। 25 पदले भन्छ, तर यो मानिस जसले स्वातन्त्र्य दिन्छ, तर त्यो मानिस जसले स्वातन्त्र्य दिने शुद्ध व्यवस्थालाई हेर्दछ, हेर्नु, शुद्ध व्यवस्थालाई, स्वातन्त्र्य दिने र शुद्ध व्यवस्थालाई हेर्दछ। स्वातन्त्र्य कहाँबाट आउँछ? यो न लुकाको पुस्तकमा हामीले थाहा पाउँछ, यो न 3:37 जस्तो लाग्छ मलाई, मैले बिर्सेदिए होस्, त्यहाँ छ। सत्यले स्वातन्त्र्य तुलाउँछ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले स्वतन्त्र हुनको निम्ति यहाँ व्यवस्था भनेको छ, व्यवस्था भनेको वचन हो। यतिखेर व्यवस्थालाई हेर्दछ र त्यो लागि त्यसमा लागिरहन्छ, अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ। त्यसले चाहिँ आफूले गरेको कामको आशिष पाउनेछ। व्यवस्था पढ्छ, वचन पढ्छ, वचन सुन्छ, वचन पालन गर्छ र ऊ लागिरहन्छ त्यसमा। प्रार्थना गर्नुपर्ने कुरा होला, वचन अध्ययन गर्नुपर्ने कुरा होला, सहयोग गर्नुपर्ने कुरा होला, यस्ता कुरामा ऊ लागिरहन्छ, सङ्गतिमा लागिरहन्छ, ख्रीष्ट येशूको शिक्षा र सङ्गतिमा, ख्रीष्टको आज्ञामा ऊ लागिरहन्छ भने उसले के गर्छ? अन्तिममा भन्छ आफूले गरेको कामको आशिष पाउनेछ। मैले धेरै पटक धेरै विश्वासीहरूसँग भेट्छु र उहाँहरूबाट मैले सुन्छु, पास्टर मैले त खोइ यति वर्ष भयो आशिष पाएको छैन, निराशको कुरा गर्नुहुन्छ। हामी किन निराश भइरहेका छौँ? आजको वचनले यही भन्छ, ख्रीष्टको वचन पालन नगरेको कारण हामीमा निराश भन्छ। हाम्रो विश्वास र भरोसा ख्रीष्टमाथि नभएको कारण हामी आज के छौँ? निराश छौँ। अर्थात् आजको शीर्षक अनुसार भन्ने हो भने चाहिँ ख्रीष्टको असल आचरणमा हामी वृद्धि हुन नचाहेको, निर्माण हुन नचाहेको कारण हामी के छौँ? निराश छौँ। ख्रीष्टको वचन पालन हामी गर्दैनौँ, त्यसका हामी निराश छौँ। तपाईँले आफैले आफैले सोच्नुपर्ने हुन्छ। दोस्रो कुरा त्यसैले ख्रीष्टको वचन पालन। मैले पहिलो कुरा के भनेको थिएँ? ख्रीष्टको वचन नम्रतापूर्वक धारण गर्ने कुरा पहिलो कुरा। दोस्रो, ख्रीष्टको वचन पालन गर्ने कुरा। 22 देखि 25 पद तपाईँले हेर्नुभयो भने याकूबले हामीले यो सन्देश दिन्छ। तेस्रो कुरा है, तेस्रो कुरा चाहिँ ख्रीष्टको शुद्धता र पवित्र धारण गर्नुपर्छ है। पहिलो कुरा ख्रीष्टको वचनमा नम्रतापूर्वक धारण गर्नुपर्छ। दोस्रो कुरा ख्रीष्टको वचन पालन गर्नुपर्छ। तेस्रो कुरा ख्रीष्टको शुद्धता र पवित्रता धारण गर्नुपर्छ। शुद्धता र पवित्रता धारण गर्नुपर्छ। शुद्धताले पवित्रतिर लान्छ, पवित्रताले ख्रीष्ट येशूसँग हामी रहन्छौँ। त्यसकारण तपाईँ र मैले तेस्रो कुरा चाहिँ ख्रीष्टको शुद्धता र पवित्रता धारण गर्नुपर्छ। के को लागि? ख्रीष्टको असल आचरणमा निर्माण हुनको लागि। ख्रीष्टको असल आचरण भने ख्रीष्टको चरित्रमा तपाईँ र म निर्माण हुनको लागि के गर्छौँ? ख्रीष्टको शुद्धता र पवित्रता धारण गर्नुपर्छ। 26 पदले भन्छ हामीलाई, यदि कोही मानिस आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन, तर त्यो आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ छ। कुनै मानिस अर्थात् हामी कोही पनि हुन सक्छौँ, हामी ख्रीष्टमा अत्यन्तै धर्मात्मा धर्मी देखाइ टोपल्छौँ, तर ख्रीष्टको शुद्धता र पवित्रतातिर हामीले ध्यान गर्दैनौँ भने होइन, अर्थात् हाम्रो जिब्रोलाई, हाम्रो बोली वचनलाई हामीले लगाम लगाउँदैनौँ भने होइन, त्यो चाहिँ के हुन्छ? हाम्रो हृदय ख्रीष्ट येशूप्रति लगाम लगाउँदैनौँ भने हाम्रो हृदय र जिब्रोलाई शुद्धता र पवित्रतिर हामीले ख्रीष्टको शुद्धता र पवित्रतिर हामी लगाम लगाउँदैनौँ भने हामी के हो? हामी ढोगी हौँ। अर्थात् त्यसले गरेको, त्यो मानिसले गरेको धर्म र धार्मिकता व्यर्थ छ है, केही कामको छैन। व्यर्थ भनेको केही कामको छैन। त्यसकारण तेस्रो कुरा चाहिँ ख्रीष्टको शुद्धता र पवित्रता धारण गर्नुपर्छ है। पद 26 हेर्ने भने यही कुरा बताउँछ। हामी चाहिँ धार्मिकता धारण गरेको छौँ भन्छौँ, तर हाम्रो धर्मपन मात्रै हुन्छ, वास्तविकता धार्मिकता हुँदैन। वास्तविकता धार्मिकता हुनुको लागि त परमेश्वरको वचन पालन गर्नु पर्यो, ख्रीष्टको असल आचरणमा निर्माण हुनु पर्यो। त्यो भनेको प्रिन्सिपल्ली मात्रै होइन है, सैद्धान्तिक रूपमा मात्रै होइन, व्यावहारिक रूपमा पनि ख्रीष्टको असल आचरणमा निर्माण हुनु पर्यो भन्ने प्रिन्सिपल होला अर्थात् सिद्धान्त होला, तर तपाईँ र मेरो जीवनमा त्यो कुरा बगेर आउनु पर्यो, त्यो व्यावहारिक कुरा हो। त्यसकारण तेस्रो कुरा ख्रीष्टको शुद्धता र पवित्रता धारण गर्नुपर्छ है। यहाँ 27 पदले भन्दछ, यदि साँचो रूपमा ख्रीष्टको चाहे जस्तो शुद्ध र पवित्र हुनु हो भनेदेखि अनाथ, विधवा, गरिब, दीनतालाई हेरचाह गर्नुपर्छ, सहयोग गर्नुपर्छ। उनीहरूको कष्टमाथि तपाईँ र मैले हेरचाह गर्नुपर्छ। सामाजिक कामको कुरा गर्छ। दिनदुखीमाथि दया देखाउन सक्नुपर्छ। दिनदुखीलाई तपाईँ र मैले रेस्क्यु गर्न सक्नुपर्छ। आपत र विपद दुःखमा परेका मानिसहरूलाई हामीले के गर्नुपर्छ? सहायता गर्नुपर्छ। यो चाहिँ व्यावहारिक पक्ष हो। त्यसकारण विश्वास एउटा पक्ष हो, सैद्धान्तिक पक्ष होला, तर तपाईँ र म दिनदुखी र गरिब विधवा र सङ्कटमा परेका मानिसहरूलाई छुटकारा गराउने, त्यो भनेको दुईटै कुरा, एउटा आत्मिक छुटकारा हुन्छ, दोस्रो कुरा चाहिँ हामीले शारीरिक छुटकारा हुनसक्छ। यहाँ तपाईँ र मैले हेर्न सक्छौँ 27 पदलाई, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो। शुद्ध र पवित्रता। यसकारण मैले आज तेस्रो बुँदामा भनेको छु, ख्रीष्टको शुद्धता र पवित्रता धारण गर्नुपर्छ। धारणको विषय त मैले तपाईँलाई भनिसकेको छु। के भन्छ यहाँ, म अझै पनि यो एकदम मजाको छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो। अनाथ र विधवाहरूलाई तिनीहरूका कष्टमा हेरचाह गर्नु र आफूलाई सङ्कटबाट निष्कलङ्क राख्नु। हेर्नुहोस् है, शुद्ध र पवित्र के हुनेछ? अनाथ र विधवाहरूलाई सङ्कटमा, अनाथ र विधवालाई हेरचाह गर्नु र तिमीहरू जब सङ्कटकोमा घडीमा भएर जाँदा दुःख, कष्ट, वेदना, फिक्री, शोक, सुर्ता, अत्यन्तै सतावट, खेदो, निन्दा, हरेक कुरा भएर हामी जाँदछौँ, त्यतिखेर पनि तपाईँ र म के हो? निष्कलङ्क, कलङ्क रहित स्थिर रहेर जानु वास्तवमा ख्रीष्टको शुद्धता र पवित्रता धारण गर्नु हो। त्यसकारण तेस्रो कुरो चाहिँ मैले तपाईँलाई भनेको कुरा यही हो, हामी ख्रीष्टको शुद्धता र पवित्रतामा धारण गर्नुपर्छ। शुद्ध र पवित्र धर्म अर्थात् साँचो धर्म यही हो। पहिलो प्रेममा काम गर्नु, प्रेमको काम गर्नु, जस्तै अनाथ र विधवाहरूलाई हेरचाह गर्नु। र दोस्रो हेर्नुहोस् है, यहाँ पहिलो चाहिँ के हो? प्रेममा काम गर्नु, जस्तै अनाथ र विधवालाई हेरचाह गर्नु। दोस्रो आफैलाई दुनियाँको पापबाट निष्कलङ्क राख्नु, अथवा छोटकरीमा यो पनि भन्न सकिन्छ, शुद्ध जीवन र प्रेम गर्ने हृदय चाहिँ साँचो धर्मको प्रमाण हो। त्यसकारण हामीले तेस्रो कुरा चाहिँ ख्रीष्टको शुद्धता र पवित्रता धारण गर्नै पर्छ। यदि तपाईँ र म ख्रीष्टको असल आचरणमा वृद्धि हुनु हो भने, प्रभुका भक्तजनहरू, म यहाँहरूलाई अनुरोध गर्छु, यदि तपाईँ र म ख्रीष्टको असल आचरणमा निर्माण हुँदै जानु हो भने हामीले तीनवटा कुराहरू हेऱ्यौँ।
त्यो तीनवटा कुराहरू चाहिँ के के थियो? पहिलो, ख्रीष्टको वचन नम्रतापूर्वक धारण गर्नुपर्छ। दोस्रो, ख्रीष्टको वचन पालन गर्नुपर्छ। तेस्रो, ख्रीष्टको शुद्धता र पवित्रता हाम्रो जीवनमा धारण गर्नुपर्छ। अनि मात्रै तपाईँ र म ख्रीष्टको असल आचरणमा निर्माण हुँदै जानेछौँ। यहाँ चाहिँ तपाईँ र मैले स्पष्टसँग याकुबले तपाईँ र मलाई शिक्षा दिएका छन्। त्यसकारण आज मैले तपाईँलाई बोलेको विषयवस्तु चाहिँ ख्रीष्टको असल आचरणमा निर्माण हुँदै जाउँ। निर्माण हुनुको लागि पहिलो कुरा के चाहिन्छ? ख्रीष्टको वचन नम्रतापूर्वक धारण गरौँ। पद 19 देखि 22, 19 देखि 21। दोस्रो कुरा, ख्रीष्टको वचन पालन गरौँ, 22 देखि 25। तेस्रो कुरा चाहिँ ख्रीष्टको शुद्धता र पवित्रता धारण गरौँ, 23 र 27 पद। याकुबको पुस्तक एक अध्यायलाई हामीले सिद्धाएका छौँ। आउनुहोस् एकपल्ट हामी विचार गरौँ। एकछिन हामी आँखा चिम्लौँ, के साँच्चै ख्रीष्टको असल आचरणमा हामी निर्माण हुँदैछौँ त? यदि निर्माण हुँदैछौँ भने ख्रीष्टको वचन नम्रतापूर्वक धारण गर्नुपर्छ। पहिलो कुरा, यदि ख्रीष्टको आचरण हामीमा निर्माण हुँदैछौँ भने दोस्रो कुरा चाहिँ उहाँको अर्थात् ख्रीष्टको वचन पालन गर्नुपर्छ। तेस्रो कुरा चाहिँ यदि ख्रीष्टको असल चरित्रमा निर्माण हुँदैछौँ भने ख्रीष्टको शुद्धता र पवित्रतामा धारण गर्नुपर्छ। प्रभु येशू, तपाईँलाई धन्यवाद। आजको यो वचनमा तपाईँले हामीले काम गर्नुभएको लागि धन्यवाद छ। देश देशबाट, विश्वबाट हामीले यो अनलाइन लिभिङ अनलाइन टिभीबाट जोडिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई एक ख्रीष्टको असल चरित्रमा निर्माण हुनुका लागि यो तीनवटा कुराहरू आज हामीले हेरेका छौँ। पहिलो, ख्रीष्टको वचनमा नम्रता, ख्रीष्टको वचनको नम्रता धारण गर्नु। दोस्रो, ख्रीष्टको वचन पालन गर्नु। तेस्रो, ख्रीष्टको शुद्धता र पवित्रता धारण गर्नु। प्रभु हामीलाई यो सिकाउनु भएको तीनवटा बुँदा र तीनवटा बुँदाबाट हामीले एउटा असल शिक्षा ख्रीष्टको चरित्रमा निर्माण हुने कुरा सिकाउनु भयो, त्यसको लागि धन्यवाद। यसलाई हामीले सुनेर मात्र आफूलाई धोका दिने होइन। आजको पदहरू अनुसार हामीले यसलाई एक असल तरिकाले लागू गरेर हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो देशमा, हाम्रो मण्डलीमा प्रशस्तै आशिष खन्याउन सकौँ। धन्यवाद छ येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँहरूलाई धेरै धन्यवाद यो वचनहरू सुन्नुभएको लागि। मलाई लाग्छ यहाँहरूले आशिष पाउनुभएको छ। यदि अझ यसलाई तपाईँले केही कुराहरू छ भने पनि तपाईँले हामीसँग प्रार्थनामा रहन सक्नुहुनेछ। हामीलाई यो अनलाइनबाट प्रसारण भएकोमा हामीले कमेन्टहरू पनि दिन सक्नुहुनेछ, सेयर पनि गर्न सक्नुहुनेछ। आज अघि नै हामीले सूचना सुनिसकेका छौँ र प्रार्थना भनिसकेका छौँ। विश्वमा यो महामारीको लागि, पेन्डेमिक सिचुएसनको लागि अर्थात् यो महामारी अवस्थाको लागि प्रार्थना गरौँ। अहिले धेरै जटिल समस्याहरू छ, तपाईँलाई थाहा छ। आउनुहोस्, म अन्तिम कुरा आशिषको प्रार्थना गर्नेछु र हामी छुटी जानेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको वचनको लागि। विश्वभरि नै यो महामारीले अहिले तहल्का मचाइरहेछ। येशूको नाउँमा सबै कुरा नियन्त्रणमा आएको होस्। यो आउने नै छ, तपाईँले यसलाई नियन्त्रण गर्नुहुनेछ। तपाईँलाई धन्यवाद। अब हामी यहाँबाट छुट्नेछौँ। घर घरबाट, विश्वबाट हामीसँग अनलाइनमा जोडिएर वचन सुनिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, रोगी बिरामीहरू जहाँ जहाँ जुन अवस्थामा हुनुहुन्छ, येशूको नाउँमा निको भएको घोषणा गर्दछु। येशू, तपाईँले उहाँहरूको समस्या र दुविधा र कष्ट र वेदनामाथि सम्बोधन गरिदिनुहोस् भनिकन यहीँबाट म प्रार्थना, किनभने तपाईँ आत्मा हुनुहुन्छ, तपाईँ सर्वव्यापी, सर्वशक्तिमान, सर्वै सर्व परमेश्वर हुनुहुन्छ। त्यस कारण तपाईँलाई धेरै धन्यवाद छ। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग सदा सर्वदा भइरहोस्। आमेन। सबैलाई जय मसीह। परमेश्वरले सबैलाई आशिष दिउन्।
स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको राज्य आओस्। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनु, अनि हाम्रा अपराध क्षमा गर्नु हो, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनु हो, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईकै हो। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको